लडाइँसँगै काठमाडौँ उपत्यकाका गल्ली गल्लीमा विभिन्न ठाउँमा नयाँ नयाँ व्यक्तिहरू आएर थुप्रिने क्रम जारी रहेको भन्ने सूचना त के भनौँ होइन, बाहिर देखिने तथ्य आधारहरू लाइभहरूको आधारमा हामीले खोजी गर्दाखेरि काठमाडौँका हरेक गल्लीमा हजारौँ हजार नयाँ बासिन्दाहरू आएका छन्। त्यो कुरा अब कसले खोजी गर्ने? देश धेरै सङ्कटमा जाँदैछ। त्यो कुराको लागि आज म जानकारी दिन आइरहेको छु। यहाँ के भइरहेछ? हालसालै यो महिनाभित्र मात्रै, यो 10-15 दिन बिचमा मात्रै काठमाडौँका गल्ली गल्लीमा नयाँ साइकलमा फलफुल राखेर बेच्ने व्यापारीहरू अत्याधिक मात्रामा थुप्रिएको भनेर कतै कहीँबाट अब तिब्बत आन्दोलनको तयारी त होइन काठमाडौँबाट भनेर एकदम आशंका भरिएका छन्। यसको खोजी कसले गर्ने? बिल्कुल यो कुरामा गम्भीर ध्यानाकर्षण हुन यति जरुरत छ कि जनै पूर्णिमाबाटदेखि यता मैले डेली आजसम्म खोजेका रिपोर्टहरूमा, प्रमाणहरूमा काठमाडौँको गौशाला क्षेत्र, बल्खु, कलङ्की, स्वयम्भू, लगनखेल बस पार्क र कोटेश्वर है, अनि नयाँ बस पार्क एरियामा व्यापक रूपमा नयाँ रूपी होइन, नयाँ रूपी अनुहारहरू साइकलमा फलफुल बेच्ने निहुले व्यापक थुप्रिएका छन्। ती कहाँबाट आए? त्यो खोजी गर्ने जिम्मा कसको? एकदम एकदम खतरा हुँदैछ है नेपाललाई। चनाखो भएर मैले सबै पत्रकार बन्धुहरूलाई पनि भनेको छ, ती व्यक्ति कहाँबाट आए हो भने त पत्रकारको जिम्मेवारी त होइन। महानगरले ती व्यक्तिहरूलाई के आधारमा त्यहाँ पसल गर्न दिएको छ? काठमाडौँका कुनै पनि फुटपाथमा पाइला टेक्ने ठाउँ छैन, साइकलै साइकल, साइकलमा फलफुल है। उनीहरू यति संरक्षित तरिकाले नेपालमा आइपुगेका हुँदो रहेछन्। अस्ति भनेको छ अफगानिस्तानको लडाइँ भयो, इन्डियामा आए धेरैभन्दा धेरै अफगानिस्तानी भनेको नेपाल छिरिसके है। तिनको ठेगाना कहाँ कहाँबाट आयो भनेर कसरी पत्ता पाउने? गौशालामा जनै पूर्णिमादेखि यताको खोजीमा गौशालाको चोकदेखि एयरपोर्टको चोकसम्म एक ठाउँमा पनि एक पाइलो टेक्ने फुटपाथ खाली छैन। फुटपाथै पसल राखेर कसरी ल्याइँदो रहेछ भन्दाखेरि विदेशी उत्पादनका व्यापारहरू फुटपाथमा राखेर पसल राखेर व्यापार गर्नका लागि गोठाला बनाएर विभिन्न देशमा लडाइँ गरेर रोहिङ्गीदेखि लिएर अफगानिस्तानीहरू काठमाडौँमा फुटपाथै पसल गर्न ल्याइपुर्याएको छ विदेशीले। त्यसको जिम्मा कसले गर्ने? गौशालाको फुटपाथभरि दिनभरि पसल गर्ने, व्यापार गर्ने, साँझमा गएर धर्मशालामा भात खाने है। अनि त्यो कुरा थाहा पाउँदै थाहा पाउँदै हामीले खोजी गर्दाखेरि के गरिँदो रहेछ भन्नुहुन्छ भने त्यो फुटपाथ भनेको के महानगरको प्रहरीलाई व्यापार गर्नका लागि बनाइदिएको फुटपाथ? त्यहाँ वर्षभरि सटरको भाडा तिरेर प्यान नम्बर बनाएर सरकारलाई ट्याक्स तिरेर भनेको दिनमा पसल नवीकरण गरेर आएका सटर भाडा तिर्ने व्यापारी ट्वाल्ल परेर हेरेका छन्। तिनकै तिनै सटरका अगाडिपट्टि फुटपाथभरि सामान राखेर बेच्न पाउने? तिनको ट्याक्स कसले लाँदैछ यहाँ? तिनको भाडा कसले लाँदैछ यहाँ? निशुल्क फुटपाथका व्यापार भएको छैनन्। मैले सबै कुरा खोजी गरिसकेँ, बुझ्नु भएको छ? फुटपाथमा रहने अधिकांशबाट महानगरको प्रहरीले पैसा उठाएर खाछ। यो कुरा महानगरको प्रहरीले पैसा उठाएर खानका लागि हुन् हाम्रा फुटपाथ। जिम्मा जवाब दिनु पर्यो। काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर, भरतपुर जहाँसुकै हुन्छ नि, बजारका हरेक गल्लीमा किन यसरी व्यापक रूपमा जसले चाहिँ अघि मैले भने प्यान नम्बर बनाएर सरकारलाई भ्याट तिर्ने, सटर भाडा गर्ने व्यापारी रोइरहेको छ भाडा तिर्न नपुगेर, तर हरेक गल्ली गल्लीमा पाइला टेक्न नमिल्ने गरेर किन यसरी खुलेआम पसल व्यापार भइरहेका छन् भनेर गहिरो रूपमा खोजी गर्यो भने के गरेको हुँदो रहेछ भन्दाखेरि फुटपाथमा व्यापार गर्नेहरूले महानगर पुलिसलाई पैसा दिएको हुन्छ व्यक्तिगत। फलफुल बेच्नेहरूबाट महानगर पुलिसले फलफुल लिएर गएको छ है, नदिनेहरूको ठेला लडाइदिएको छ, दिनेहरूले बेलुका घर जाने बेलामा हरेक महानगरका प्रहरीहरू ड्युटीमा खटिएका प्रहरीले घरमा फलफुल लिएर गएका छन्, पैसा लिएर गएका छन् साथमा। त्यसको जिम्मा को? देशले ट्याक्स तिर्ने, देशले आम्दानी कहाँबाट लिने? यति गम्भीर कुरा हो। कहाँबाट आए ती? खोज्नु पर्यो, अहिले तुरुन्तै खोज्नु पर्यो, कहाँबाट आए, किन आए, कहिलेदेखि आए भनेर। मैले बल्खुबाट यता, बल्खुबाट किर्तिपुर आउने बाटोमा लगभग 150 मिटरको बल्खु चोकबाट किर्तिपुरतिर आउने बाटोमा 3 दिन हेरेँ मैले। 3 दिन अगाडि यहाँ लेखेर राखेको छु मैले, 3 दिन अगाडि 44वटा साइकलमा फलफुल व्यापारीहरू थिए। अनि गाडीको बाटोमा पनि फलफुल व्यापारीले गाडी हिँड्न दिँदैनन्, फुटपाथमा मान्छे हिँड्न दिँदैनन्। के हो त यो रवैया चाहिँ? यो मनपरी रत्यौली।
कसले हेर्ने है? अस्तिको दिन 44 जना थिए बल्खु चोकदेखि यता 150 मिटरको बाटोमा। हिजो एकदमै व्यापक ठुलो पानी पर्यो, म ढुकेरै बसेको थिएँ हैन। अनि हिजो पानी परेर सकिएपछि त्यहाँ 26वटा ठेलाले फलफुल राख्यो साइकलले। आज 53वटा। हेर्नुहोस् कहाँबाट आए ती मान्छे, नेपाली कोही होइनन्। विवरण खोज्नु पर्यो नि, नेपालीले पनि त पाउँदैन। फुटपाथमा गाडीको बाटो रोकेर, व्यक्ति हिँड्ने बाटो रोकेर नेपालीले चाहिँ साइकलमा बेच्न पाउँछ र? पाउँदैन नि। त्यही भनेर त घर घरमा सटर राखिएका छन्, त्यही भनेर प्यान नम्बर बनाएर भाडा तिरेको छ मान्छेले, ट्याक्स तिरेको छ। ती व्यापारीहरू बाँच्नु पर्दैन यहाँ भोलि? नेपालीले आफ्नो नागरिकता पेसेर प्यान नम्बर तिरेर ट्याक्स तिरेको नेपालीले एक दिन मात्रै पसल नवीकरण गरेन भने झ्यापझ्यापी बन्द गर्न दिने महानगर र महानगरको पुलिसले ती साइकललाई व्यापार गर्न किन दियो? आधारै त्यही हो, अरू केही चाहिँदैन प्रमाण। साइकल र त्यो फुटपाथभरि पाइला टेक्न नपाउने गरेर झोला राखेर के गरेर बेच्न किन दिइराखेको छ भन्दा महानगर पुलिसले पैसा उठाएर लाँदो रहेछ है। हेर्नुहोस्, पाउने देशलाई हुने आम्दानी पुलिसले उठाएर लगेको छ, व्यक्तिगत बाँडेर खाछन्। महानगरलाई कति फाइदा हुँदो रहेछ भन्नुहुन्छ भने सटर भाडामा राखेका व्यापारीले मात्रै गऱ्यो भने ट्याक्स कति उठाएको त्यतापट्टि हिसाब देखाउनु पर्यो, तर फुटपाथमा राख्न दिएपछि हिसाबै देखाउनु परेन। अनि महानगरका पदाधिकारीहरू, वडाध्यक्ष र वडा के अरे नगर महानगरका पुलिस मिलेर आम्दानी उठाएर बाँडेर खाने। कस्तो राम्रो आम्दानीको स्रोत हेर्नुहोस् त, काठमाडौँभरिबाट कति कमाएको होला यी दलालहरूले, मेयरले, उपमेयरले, वडाध्यक्ष र यी महानगरका पुलिसहरूले कति कमायो होला। आज हेर्नुहोस् यस्ता कागज बनाएको छ, हेर्नुहोस् यहाँ एउटै व्यक्तिले बनाइदिएको छ। हरेक त्यो बल्खुबाट यी मागी खानेहरू है, यी सबै विदेशीहरू हुन्। मेरो बाबु छैन, बाबु क्यान्सर लागेर अस्पतालमा छ, आमा मरी, कसैले आमा डढेर मरी, कसैले आमालाई क्यान्सर छ हैन। त्यसो गरेर यस्ता कागज आज मात्रै खोसेका मैले यहाँ हेर्नुहोस्, अस्ति 3टा कागज खोसेर ल्याएको थिएँ मैले बल्खुबाट। यस्ता कागज बनाउने गिरोह छ, 50 रुपियाँ गोटाले यी कागज बेचिन्छन्। छोराछोरीलाई पुल पुलमा गल्लीमा गल्लीमा राखेर मागी खान राखिन्छ। बाबुआमा ओरतिर फलफुल बेच्छन्, बेलुका गएर चाहिँ धर्मशालामा निशुल्क भात खान्छन् नेपालीको है। कुनै पनि नेपाली होइनन् यी व्यक्तिहरू। यी कागज कसरी बनेका छन्? सबैले ठेगाना नेपालको प्रदेश नम्बर 2 को बनाएको छ। कि यी प्रदेश नम्बर 2 भनेर छुट्याएको के विदेशीहरूलाई ल्याएर मागी खाने झुन्ड बनाउनका लागि हो यो सङ्घीयता? प्रदेश नम्बर 2 ले त्यहाँका जनताहरूलाई सबैले मागी खाने मात्रै बनाउँछ, अरू प्रदेशका खोइ मागी खाने? त्यसले किन पाल्न सक्दैन आफ्ना जनता? किन चाहियो त सङ्घीयता? यस्ता जनता काठमाडौँका सडकभरि पुलभरि थुपार्छ भने है। खोजी गरेको के रहेछ भन्नुहुन्छ भने परतिर बाटामा मेरो बाबु छैन आमा छैन भनेर एउटै घरका छोराछोरीले 4-5 प्रकारका कागज बनाएको छ। यी एकै ठाउँमा गएपछि अन्तिममा पसेर मैले कागज खोसेपछि भागेर गएर एउटै बाबुआमासँग फलफुल बेच्ने बाबुसँग गए यी केटाकेटी है। अनि बाबु मर्यो, हेर्नुहोस् यहाँ आमा छैन, कोनी के रोग लागेको छ, बाबु मर्यो, यस्ता कागज बनाएको छ, कुदेर गएर फलफुल बेच्ने बाबुसँग टाँसिएका छन् केटाकेटी। छि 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 छि, यस्तो बेस्यालय भन्ने पनि हो यो? के भयो, के लय भन्ने हो यो देशलाई? के हो यो गणतन्त्रको उपहार? काठमाडौँका पुलमा रत्नपार्कदेखि हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, पुल पुलमा यस्ता कागज लिएर मागी खाने र इन्डियाका अपाङ्गहरू ल्याएर पशुपतिको तीर्थयात्रा भनेर ट्रकमा ल्याएर अपाङ्ग ल्याएर थुपारिदिएको छ। खुट्टा टाउका नभएका, हात नभएका, घुँडादेखि तल नभएका, कम्मरदेखि तल नभएका अपाङ्गहरू। नेपाली एउटा छैन हेर्नुहोस्। नेपालीले आफ्ना अपाङ्गहरूलाई आफै सुरक्षा दिएको छ। विदेशीका अपाङ्ग पालेर बस्ने हो भने नेपाल सडकभरि नेकपा एमालेको पार्टी कार्यालयमा पस्ता पस्दै केपी ओलीले समृद्ध नेपाल सुखी नेपाली भनेका यिनै हुन्, यिनै हुन् प्रमाण। नाराका पछाडि अहिले पनि हामी भुल्ने यही हो। काठमाडौँ हेर्नुहोस् त कहाँनिर छ फुटपाथमा खुट्टा टेक्ने ठाउँ, मागी खानेको ओहिरो हेर्नुहोस्। आँखा नभएकोले एकातिर गीत लगाएर क्यासेट लगाएर गरेको छ, अर्कोतिर खुट्टा छैन, अर्कोतिर हात छैन, एकातिर घाउ फैलाएर अस्पतालमा सुत्ने बिरामी बाटामा आएर मागी खाएको छ। समृद्ध नेपाल सुखी नेपाली, फुइया गणतन्त्र। यो कसले हेर्ने ल भन्नुहोस्? कहीँ पनि छैन। अनि मैले खोजी गरेको अब अन्त छोडिदिनुहोस्, काठमाडौँ जिल्लाको सिडिओ कार्यालयको गेटदेखि अगाडिपट्टि बबरमहलको सडकभरि विदेशी व्यापारीहरू आएर फलफुल तासेर बाटाभरि बोक्रा फ्याँकेर यत्र यत्र ठेला बनाएर बसेका छन्। नेपालीले भए पाउँछ? काठमाडौँको सिडिओ कार्यालयले ती गल्लीमा नेपालीलाई बाटाभरि ठेला राखेर बेच्न दिन्छ? दिँदैन। किन पाए उनीहरूले भन्दा विदेशी भएर पाए। सिडिओले नै दियो भने होइन, मैले कसरी पाए भन्दा सरकारको संरक्षणले पाए, विदेशीको संरक्षणले पाए, तर नेपालीले पाउँदैन। हाम्रो भूमि, हाम्रो माटोमा, हाम्रा सडकमा व्यापार गर्न हामी पाउँदैनौँ। त्यही भएर हामीले बाध्यताले पसल दर्ता गर्नुपर्छ।
है। अनि हाम्रो भित्तामा सटरमा भएको पसल सुक्छ, व्यापारी रोइरहन्छन्, अगाडिपट्टि भुइँ भुइँमा राखेकाको मात्रै बिक्री हुन्छ। कसरी चल्ने? फुटपाथे पसलले हामीलाई यति धेरै घाटा लगाएको छ। हेर्नुहोस्, सरकारले एउटा 300मा बेच्ने प्यान्ट, फुटपाथ सस्तो हुन्छ भन्छौँ नि हामी, 300मा बेच्ने एउटा सुरुवाललाई सरकारले 50 रुपियाँ ट्याक्स उठ्छ भनेर छोडिदिरहेको छ। अहिले विदेशी सामानको व्यापार गर्न व्यापारीले 50 रुपियाँ खान्छ, सरकारले 50 रुपियाँको ट्याक्स, 200 त विदेश गयो नि। के फाइदा छ हामीलाई फुटपाथबाट? सस्तो आयो भनेर घरभरि फेसनका दिनदिनै लुगा फेरे महिलाहरूले, नारीहरूले प्राय अधिकांश होइन, घर परिवारलाई कङ्गाल पार्दैछन् फेसन फेर्नका लागि, तर सबै पैसा विदेश जाँदैछ। नेपालभित्रको उत्पादन भएको भए दिनका दिन लुगा फेरिदेऊ, फ्याँकिदेऊ, पैसा घुमाउनु पर्छ व्यक्ति व्यक्तिको हातमा, त्यो भनिन्थ्यो। तर हामीले यहाँ फुटपाथे व्यापार र सस्तो हुन्छ भनेका नाममा के गर्दैछौँ भन्दाखेरि त्यही प्यान्टलाई हामीले 600 पर्यो भने 5 महिनामा मात्रै किन्छौँ भने 300मा पायो भने हामी महिनामा फेर्छौँ के भनेको 5 महिनामा हामी 1500को लाउँछौँ के एउटै कपडा सस्तो भयो भने। त्यसको पैसा त बाहिर गइरहेछ नि। कसैले चित्त नदुखाउनु होला, फुटपाथमा कसैले गर्नु भएको छ भने पनि तपाईँ हामीले फुटपाथमा टाँसिँदै गर्दाखेरि यहाँ विदेशीको अखडा जम्दैछ नि त। कारण किन भन्दा मैले गौशालाबाट विवरण सङ्कलन गरेको, विदेशी व्यापारीबाट फुटपाथमा राख्नेबाट महानगर पुलिसले पैसा उठाएर लाँदो रहेछ, नेपालीबाट लाँदो रहेछ। किन भन्दा हल्ला हुन्छ भनेर सबै कुरा मैले सङ्कलन गरिसकेको छ। नेपालीबाट उठायो भने हल्ला हुन्छ भनेर दुई चारजना नेपालीलाई दिएछ, अनि नेपालीलाई खेदाइदिन्छ, नेपाली जतिको ठेला लडाइदिन्छ। फलफुल तरकारी बेच्यो भने विदेशीको कहिल्यै ठेला लड्दैन। देख्नु भएको छ आजसम्म कतिपय भिडियोहरूमा छ नि, नेपालीहरू रुवाबासी गरेका छन्, साग फ्यालिदिएको छ, फलफुल फालिदिएको छ, विदेशीको कहिल्यै फालेको छैन महानगर पुलिसले। देख्नु भएको छ। अनि मैले त्यही बबर महल, त्यही सिडिओ कार्यालय अगाडिबाट कसरी राखेको भन्दाखेरि एउटी विदेशी महिलाले गरिब बाँच्नु पर्यो नि, तपाईँले मेरा छोराछोरी पालिदिन्छ, नजानी नजानिकन नेपाली बोलेर त्यो गरे। मैले नजानिदो तरिकाले विवरण सङ्कलन गर्दाखेरि पुलिसले तपाईँहरूलाई केही उठाउँदैन, पैसा तिर्नु पर्दैन। किन पर्दैन? फलफुलको भारी बोकेर लान्छ बेलुका, अनि यति लिन्छ, 100-100 रुपियाँ लिन्छ। तपाईँहरूलाई रसिद दिन्छ त पुलिसले? दिँदैन। रसिद दिन त उसले धेरै तिर्नुपर्छ हामीले। पुलिसलाई व्यक्तिगत दियो भने 100 रुपियाँमा मान्छ, 50 रुपियाँमा मान्छ, यस्तो भनेका छन् त्यहाँका व्यक्तिहरूले। महानगर प्रहरी खबरदार, यो कुरा फेरि पनि यहाँ सडक गल्लीमा यसरी चाहिँ यी साइकल कहाँ दर्ता भएको छन्, साइकलले कुन प्यान नम्बर बनाएको छ, साइकल व्यापारीले कहाँ ट्याक्स तिरेको छ, देशलाई घाटा छ कि नाफा छ, ती साइकल व्यापारीहरू काठमाडौँमा कसरी आइपुगे, कसरी अफगानिस्तानी र रोहिङ्गीहरू काठमाडौँका सडक सडकमा फलफुल बेच्न आइपुगे भन्दाखेरि इन्डियामा उत्पादन धेरै भयो, ऊ इन्डियाका फलफुल र तरकारी बेच्नका लागि गोठाला बनाएर यहाँ ल्याएर थुपारिदिएको उनीहरूलाई सडक सडकबाट, गल्ली गल्लीबाट, घर घरमा डुलाउनका लागि। है, देश कति कङ्गाल हुन्छ, देश कति घाटा हुन्छ। नाफा कमाएर फुटपाथदेखि होलसेलदेखि लिएर कालीमाटीको तरकारी मन्डी हेर्नुहोस्, कुपन्डोल के अरे सरी कुलेश्वरको फलफुल मन्डी हेर्नुहोस्, नेपाली छ कोही त्यहाँ व्यापार गर्ने? होलसेलदेखि लिएर खुद्रादेखि लिएर टाउकामा राखेर घर घरमा पुर्याउनेदेखि लिएर विदेशी हुन्छ भने नेपालीले के गरिखाने हो? यसको नियमन नियन्त्रण केही गर्नु पर्दैन, अनुगमन गर्नु पर्दैन? साइकलले ट्याक्स कति तिर्दैछ त? ती व्यापारीलाई यसरी डुल्न दिए बापत, गाडीको बाटो अवरोध गर्न दिए बापत, होइन, सटरका व्यापारीलाई रुवाए बापत, फुटपाथे मान्छेहरूलाई एक्सिडेन्टमा पारे बापत साइकल व्यापारबाट, साइकलका फलफुल र तरकारीबाट नेपालले कति कमाउँदैछ? त्यो विवरण हामी कहाँ खोज्न जाने? महानगरले हामीलाई विवरण बुझाउनु पर्यो। अब जान्छौँ हामी खोज्न, के आधारले दियो महानगरले फुटपाथभरि यसरी व्यापार गर्न? है, अस्ति एउटा घटना सुन्नुहोस्, वीर अस्पतालको अगाडिपट्टि रत्न पार्कको मासतिरपट्टि एउटा व्यक्ति यति हतार हतारमा कुद्दा कुद्दा एकजनाको ब्यागमा लात्ती हान्यो उसले, है, फुटपाथमा राखेको ब्याग, त्यहाँ यत्रो लफडा, यति झगडा पर्यो। म वाच गरिरहेको थिएँ, मलाई यस्ता कुरा त पाइला पाइलामा हेर्न मात्रै आउँछ, आँखा दोषी भयो मेरो, होइन, मैले कहिले चित्त बुझाउन सकिनँ। हेर्नुहोस् है, फट्टै एउटा हतार हतारमा हिँड्दै गरेको मान्छेको लात्ती लागेर एउटाको ब्याग उछिटिएर गयो। त्यो मान्छे त्यो ब्याग व्यापारीलाई त्यहाँ कहाँबाट अनुमति थियो र त्यसले गाली गर्यो फुटपाथमा हिँड्ने व्यक्तिलाई। मैले फुटपाथमा हिँड्ने व्यक्तिलाई सोधेँ, पश्चिम नेपालको व्यक्ति टिचिङ अस्पतालमा आमा राखेको रहेछ, अनि कालीमाटीको ब्लड ब्याङ्कमा ब्लड लिन आउन रहेछ, यति हस्याङ फस्याङ गरेर आएको त्यो मान्छेलाई, अनि त्यो फुटपाथेसँग ब्याग अल्झेर, खुट्टामा ब्याग अल्झेर त्यहाँ उसको लफडा चल्यो। हो, त्यस्ता आपतकालीन व्यक्तिहरूले बाटो पाउँदैन क्या यहाँ, होइन? कस्तो अवस्था छ मान्छेको? फुटपाथ भनेको महानगरका पदाधिकारीहरूले, मेयरहरूले, वडाध्यक्ष र महानगर पुलिसले व्यक्तिगत खल्तीको नाफा कमाएर बनाएका हुन् यी फुटपाथ। यसको जवाफ हामीलाई दिनुपर्छ, संसदले दिनुपर्छ, सरकारले दिनुपर्छ, सबैले दिनुपर्छ। सरकार गद्दार बेकामे भएर हो, सरकारले यिनै साइकल व्यापारीहरूको संरक्षण गरेर छ। हामी खतरा हुन्छौँ यो बोल्दा, थाहा छ नि, यो कुरा कसैले बोल्न सक्दैन, मलाई थाहा छ के, यो कुरा खुलेर कसैले पनि बोल्न सक्दैन।
मैले एक दुईजना पत्रकार साथीभाइसँग पनि कुरा गरेको थिएँ हैन, उहाँहरूलाई यो खिच्न जाउँ भनेर मैले कुरा गर्दाखेरि डेन्जर हुन्छ। किन भन्दा गल्ली गल्लीमा उनीहरूलाई संरक्षण दिने राष्ट्रसङ्घदेखि लिएर नेपालको सरकार त तिनलाई संरक्षण दिनेछ नि, हामीलाई त खराबमा के अरे धरापमा पारेको छ नि त हाम्रो सरकारले हैन। गल्ली गल्लीमा हामीलाई चियो गर्ने, हामीलाई पिछा गर्ने व्यक्तिहरू छन् विदेशी। त्यो अवस्थामा देश गइसक्यो भनेपछि अब कसले गर्छ हाम्रो सुरक्षा? देशको सुरक्षा कसले गर्छ? मैले यहाँ कहाँ कहाँका गल्लीमा हेर्नुहोस् है, अघि भनेको थियो यी यस्ता पत्ता बोक्नेहरू, यस्ता पत्ता बोक्ने मागी खानेहरू के गर्छन् भन्दाखेरि यिनीहरू बल्खुबाट गाडी चढ्छन्, एउटा बसमा चढ्छन्, बसका ड्राइभरले पनि दिन आउँदैन, बसका खलासीले यस्ता पेपर बोकेर बसमा चढ्न किन दिन्छ? यीबाट कति फोहोर मैला सर्ला है, कति रोग सर्ला, कहाँबाट आएका होलान्? खलासीलाई गाडीमा चढेर गाडीका भित्र एउटा सिटमा बस्न दिन्नन् क्या यस्ता पेपर बोक्नेले। बल्खुबाट चढ्छन् कलङ्की झर्छन्, कलङ्कीबाट चढ्छन् स्वयम्भू झर्छन्, फेरि उताबाट आउँदा अर्को बसमा चढ्छन्। दिनभरिमा यस्तो पेपरबाट मात्रै हिसाब गर्नुहोस्, एउटा व्यक्तिले 1000 भन्दा बढी कमाएको छ यस्तो पेपर बोकेर भने किन गरी खानु पर्यो हामीले? नेपालीले पाउँछ बसमा पसेर यस्तो पेपर देखाउनका लागि? त्यो खलासीले पनि बस ड्राइभरले पनि दिँदैन हामीलाई नेपालीलाई, तर विदेशीले खुल्ला रूपले पाउँछ है। एक व्यक्तिले 1000 लाँदाखेरि सुकेधारादेखि काठमाडौँको रिङ रोड मात्रै हेर्नुहोस्, अनि काठमाडौँका बनाएका फुटपाथका पुलहरू हेर्नुहोस्, ती आकाशै पुलमा पनि फुटपाथका पसल राखेर एउटा पाइलो टेक्ने ठाउँ छैन। अनि यस्ता मागी खानेले गर्दा एउटा पाइलो टेक्ने ठाउँ छैन भनेपछि मागी खानेले मात्रै 10 अर्ब त पैसा महिनामा लगेको छ क्या नेपालबाट। दिनको 1000 जना यस्ता मागी खाने छन् है, जताततै गरेर बजारभरि काठमाडौँ भक्तपुर ललितपुर गरेर यिनले दिनको न्यूनतम 500 त न्यूनतम कमाउँछन्। कति जान्छ हिसाब गर्नुहोस् महिनामा है। निःशुल्क भात खाइदिएछन्, न होटललाई फाइदा छ न सरकारलाई फाइदा छ। यहाँ के अरे अनि धर्मशालामा गएर निःशुल्क बसेका छन्, अनि जहाँ खाली जमिन पाउँछन् त्यहाँ टिनका टहरा हालेर निःशुल्क बसेका छन्। कसको जमिन पत्ता छैन। नेपालीले गएर सरकारी जमिनमा टिनका टहरा हालेर बस्यो भने भोलिपल्ट सरकार गएर भत्काइदिन्छ, विदेशीले त्यो टिनका टहरा हालेर बस्यो भने भत्काउँदैन, टेन्ट हालेर टाङ्दा बस्दाखेरि भत्काउँदैन महानगर पुलिसले। किन भन्दा तीबाट पनि 20-50 रुपियाँ लिइरहेछ महानगर पुलिसले, त्यो थाहा छ हो। यी कुराहरू कसैले खोल्न डराउँछ के? यस्तो गर्दा गर्दा देश बिग्रियो नि, किन डराउँछौँ हामी? खोलेर मर्ने के? मैले भनेको छु नि, अत्याचार सहन सकिँदैन, खोलेर मर्ने मर्नुपर्छ। अनि हामीले राष्ट्र र राष्ट्रियताका लागि बोल्दा मार्छन् भने मारुन् न त, के सरकार यो हाम्रो सरकार हो त? हामीले यी बोले बापत हामीलाई खोजी खोजी पुरस्कृत गर्नुपर्छ, हामीलाई पाल्नुपर्छ। जिउँदो सरकार भए, नेपालका लागि बनेको सरकार भए, तिमीहरूले यति खोजी गर्दा रहेछौ, तिमीलाई हामी जागिर दिन्छौँ, यस्ता कुरा पत्ता लगाऊ भनेर खोजी गर्नु ठाउँमा हामीलाई पिछा गरेर मार्न खडा गरेको छ। शेरबहादुर देउवाको पनि ओलीको पनि सरकारले गरेको थियो है, त्यो हामीलाई प्रष्ट रूपले थाहा छ। ती पार्टीभित्र पनि हामीलाई सपोर्ट गर्ने मान्छे पनि छन् भित्रभित्र रूपमा। तपाईँहरूलाई यो रूपले हेरेको छ है, पार्टीभित्र बैठकमा यस्ता कुरा भएको छन् है भनेर हामीलाई सुराग गर्ने मान्छे पनि हुनुहुन्छ। के गर्नु त, राष्ट्रका लागि हामी नबोल्ने, विदेशीका अखडा भए सरकार चलाउनेहरू भनेर हामी अब चुप लाग्ने सकिँदैन है। यी कुरा खोजी गर्नैपर्छ। यिनै कारणले गर्दाखेरि कतै भोलि तिब्बत आन्दोलन भड्काउनका लागि ल्याएर अब थुपारिएको त होइन, विदेशीहरूलाई शरणार्थी पारेर ल्याउने बित्तिकै आज अफगानीहरू यी रोहिङ्गी शिविरमा कति पसे होला, राजदूतावासमा कति संरक्षित होलान् होइन, सडक खोला खोलाका डिलमा बनाइएका टिन टहरामा कति संरक्षित होलान्, कसले नियमन गर्ने क्या? ती भोलि हाम्रा लागि खतरा हुँदैछन् नि त देशका लागि। आज हामी सबै चनाखो हुनुपर्छ, व्यक्ति व्यक्तिले खोजी गर्नुहोस्, सारा पत्रकारले खोजी गर्नुहोस्। त्यो बल्खु अरू परेन, बल्खुदेखि किर्तिपुर आउने बाटोमा दिनको 53वटा साइकलमा फलफुल बेच्नेहरू ती कहाँ कहाँ हुन्, ठेगाना पत्ता लगाउँ त हामी। महानगरले दिनु पर्यो हामीलाई, नगरपालिकाले दिनु पर्यो, ओडाले दिनु पर्यो, ती कहाँ कहाँ हुन् र कहाँबाट दर्ता गरेर त्यहाँ गए, के अनुमतिमा गएका छन् ती व्यक्तिहरू, कसरी बसेका छन्। सटरमा पसल गर्नेहरू व्यापारीहरू यति जाग्नुहोस् कि तपाईँहरूलाई कति घाटा छ विदेशीले गर्दा, फुटपाथे पसलले गर्दा कति घाटा छ है। यी कुरा खोजी गरेनौँ भने त भोलि त डेन्जर हुँदैछ त देश त। तपाईँ हाम्रो हातमा भन्दा विदेशीको नियन्त्रणमा देश गएको प्रमाण पनि त हो नि हो। उनीहरू सुरक्षित छन्, हामी असुरक्षित छौँ भनेपछि हामीबाट देश उछिटिसक्यो, गइसक्यो। बारम्बार हामीले आह्वान गरेको छ कसरी बचाउँ देश, कसरी बाँचौँ हामी भनेर। त अब छैन त अस्तित्व। हेर्नुहोस्, सिडिओ कार्यालयले बबरमहल एरियामा फुटपाथमा साइकलमा राखेर फलफुल बेचेका, प्लेट प्लेटमा राखेर बाटाभरि बोक्रा पारेर राखेका फलफुल व्यापारीको विवरण हामीलाई दिनुपर्छ। कहाँ कहाँ दर्ता गरेको, सिडिओ कार्यालयमा दर्ता गरेको छ कि के के आधारले तिनीहरू त्यहाँ बसिरहेका छन् है? तर सरकारको संरक्षणमा छन् त्यो थाहा छ। पहल त गर्नु पर्यो नि त सरकारी जागिर आएपछि प्रहरी सिडिओ सबैले है।
यस्तै हुँदै गयो भने जाउँ न हामी पनि सारा नेपाली आउनुहोस् त ल, काठमाडौँभरि साइकलले चाहिँ साइकलै साइकलका पसल जताततै राखिदिउँ त, फुटपाथमा पनि गाडी पनि हिँड्न नदिएर च्यालेन्ज दिनु पऱ्यो क्या सरकारलाई, गरौँ त। अनि मैले बल्खुमा पनि भने, अनि कौशलटारमा पनि भने, ट्राफिक पुलिसलाई भनेको यसरी फुटपाथ अवरोध गर्न नदिनुहोस् न भनेको त ट्राफिक पुलिसले हामी त बोल्नै पाउँदैनौँ, हामी त पिच रोडभित्रको मात्रै हो, महानगर पुलिसले हामीलाई त कारवाही गरिदिइहाल्छ, फुटपाथतिरको त हामीले हेर्नै हुँदैन। ट्राफिक पुलिसले त्यो जवाब दिएछ। अनि फुटपाथ किन कन्ट्रोल गरेको रहेछ महानगर पुलिसले भन्दाखेरि पैसा उठाएर खान गरेको रहेछ। बिचको बाटोमा धराप हुँदाखेरि, ट्राफिकलाई धराप हुँदाखेरि ट्राफिक पुलिसले फुटपाथ हेर्न नपाउने भन्ने के हो कानुन? त्यो फुटपाथको कारणले ट्राफिक जाम भइरहेछ, फुटपाथको कारणले ट्राफिक एक्सिडेन्ट भइरहेको छ, ट्राफिक पुलिसले दायाँ बायाँ हेर्नै नपाउने रे के? कति पीडा रहेछ क्या उनीहरूलाई पनि। कति कुरा गरेँ मैले बल्खुको र कौशलटारको अनि कलङ्कीको ट्राफिक पुलिसलाई कुरा गरेको छु। आज होइन, 6-7 दिन अगाडि, 6-7 दिन अगाडि कहीँ कहीँ गरेर त्यो गर्दाखेरि सबै ट्राफिक पुलिसले भन्नुभयो हाम्रो अधिकारै छैन फुटपाथमा, हामीले फुटपाथको भिडले गर्दाखेरि मान्छे तलतिर पिच रोडमा झरेर हिँडेको छ के है, अनि उनीहरूलाई अधिकारै छैन रे। महानगरका पुलिसले कमाएर खान, महानगरका पदाधिकारीले कमाएर खानका लागि बाटा भाडामा छन् है। अब यही कारणले गर्दा यिनै व्यापारी आज आएकाहरूले गर्दाखेरि भोलि तिब्बतीयन आन्दोलनको अखाडा यहाँबाट जन्मिन सक्छ, त्यसको अन्तिम तयारी हुन सक्छ। हामी यति चनाखो रहौँ कि यहाँ काठमाडौँभित्र काठमाडौँको लागि होइन है, देशबाट कहाँ कहाँको बजारमा कस्ता मान्छे आएर थुप्रेका छन्, ती अपाङ्गहरू कहाँबाट आए, कसले ल्याए, ती अपाङ्गहरूलाई सडकमा पुलमा थुपारेर दिनभरि मागी खाएर बेलुका कसले लान्छ, त्यो संरक्षण गर्ने मान्छे कहाँको छ? भन्ने कुरा देशभरिबाट कहाँबाट विदेशी कति थुप्दैछन् अहिले। अब यो सरकारले गर्दैन, कसले गर्ने त? हामी नै विवरण सङ्कलन गरौँ। यो सरकार राख्नु पनि हुँदैन, यो व्यवस्था राख्नु पनि हुँदैन। हिजो यस्तो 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 साह्रै यो सुँगुरको हारी थिएन क्या नेपाल, काठमाडौँ यस्तो थिएन के। त्यही भएको कारणले काठमाडौँ मात्रै होइन देशभरि ल्याएर थुपारिएको छ। भरतपुरको महानगर रेणुदाल हुने बित्तिकै भरतपुरका गल्लीभरि इन्डियन अपाङ्गहरू ल्याएर थुपारेको छ गाडीबाट। देवघाट तीर्थ भन्ने भरतपुरमा ल्याएर थुपारिदिने, पशुपति तीर्थ भन्ने ट्रकमा ल्याएर इन्डियन अपाङ्गहरू ल्याएर बजार बजारमा थुपारिदिने, तिनलाई फर्काएरै नलाने। अनि नेपाल चाहिँ अब के आश्रम भयो त है? तिनको नियमन त गर्नै पर्छ, गर्नै पर्छ। यस्तो जति सफा गर्यो सरकारले, सामाजिक सुरक्षाका लागि जति खर्च गर्यो त्यति नै लफडा बाटाभरि, त्यति नै नाटक बाटाभरि विदेशी आएर नेपालमा यस्तो छ भनेर फोटो खिच्ने बनाइदिने, जबकि ती नेपाली नागरिक नै होइनन्। यो कुराको खोजी गर्नुपर्छ। यति बोल्दै गर्दाखेरि मेरो ज्यानलाई कति खतरा छ तपाईँहरूले मनन गर्नुहोस् भित्रबाट। मैले बोलेपछि पार लागोस् न, हामीले मैले भने होइन, हामीले यति खतरा मोलेर बेहोरेपछि पार लागोस् क्या यो काम। सारा मिलेर देशभरि यस्ता व्यक्तिहरू कहाँबाट आए, महानगर र वडा कार्यालयमा यिनको विवरण लगत खोजौँ हामी। कसले दिइरहेछ अनुमति, जिम्मा लिनुपर्छ। जनताको भोट लगेर गएका यी वडा प्रतिनिधिहरूले यी सडकमा फुटपाथ गर्नेहरूको जिम्मा लिनु पर्दैन, उनले हामीलाई जवाब दिनै पर्छ। त्यो जवाब हामी ठाउँ ठाउँबाट खोज्यौँ भने यी आफै टाइटमा जान्छन्, होइन भने खल्तीभरि पैसा कमाएर सटर भाडा तिरेका र ट्याक्स तिरेका व्यापारीहरूलाई डुबाउँदैछन्। जनप्रतिनिधिहरूले यो कुराको गम्भीर खोजी गरौँ। पत्रकारहरू लागि पर्नुहोस्। अहिले काठमाडौँमा नयाँ अनुहारका नेपाली बोल्न नजान्ने साइकल लिएर गडड जताततै फुटपाथभरि पसल राखेर कहाँबाट आइपुगे यी व्यक्तिहरू, बेलामा खोजेनौँ भने भविष्य गम्भीर खतरामा पर्दैछ है नेपालीको। यतिका लागि आज म यहाँ बोल्न आइरहेको छु। नमस्कार, धन्यवाद।